गर्न चाहन्छु। मेरो अग्रज अगुवा जुन यसै शाखाको पनि अग्रज अगुवा हुनुहुन्छ बिन्ता म्याम, कुमार सरको समस्त परिवारलाई एकदम शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण आशिष र दायाँ बायाँ बस्ने लिडरजी म्याममा, बाध्यवादकमा हुने सर हजुर र क्यामेराम्यानमा हुने सर हजुर र सञ्चालिका म्याममा एक मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै ईश्वरमा भरिपूर्ण आशिष र जति पनि यस भवनमा आउनुभएको छ, मेरो उद्धार अनि मेरो सुधार हुनुहुन्छ भन्ने परिवारमा म कविता बलामीको तर्फबाट र गुजुधारा शाखाको तर्फबाट एकदम शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथमा हजुरमा ईश्वरको भरिपूर्ण आशिष। गवाई त परमेश्वरले पाइलै पछि दिनुभएको छ होइन त, कुन शब्दले गवाई व्यक्त गर्ने होला मलाई थाहा छैन। म एकदम भावुक हुन्छु यो गवाई भनिरहँदाखेरि। योभन्दा 5 वर्ष अगाडि यो गोलढुङ्गा शाखामा म एकदम रुँदै आएको थिएँ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
आन्टी भन न।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। किन रुनु मन लाग्छ भने हिजो जीवन सकिसकेको थियो, मृत्युलाई कुरिरहेको अवस्थामा म यो गोलढुङ्गा शाखामा रुँदै आएको थियो। सचमा हिजो जीवन सकिसकेको थियो, काहीँ गएर उद्धार अनि काहीँ गएर सुधार थिएन, जताबाट नि त्यागेको, हरेक चिजबाट सकिसकेको थियो म। मेरो सर हजुरमा हेपाटाइटिस सी थियो, जुन कलेजोमा लागेको रोग, किरा पर्ने रोग थियो। त 20 वर्षको उमेरमा म के गर्छु यो घरको लागि, म सहारा बन्छु आमाको भन्ने उमेरमा जुन रोग उहाँलाई थाहा पायो। त 15 वर्षदेखि 12 वर्षदेखि एकदम छटपटेर बसिरहेको अवस्थामा कहीँ गएर उद्धार थिएन, डक्टरले पनि त्याग लगाएर फालेको अवस्थामा म रुँदै आएको थिएँ र मलाई हाँस्दै जाने योग्यको परमात्माले बनाउनु भयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। किन भावुक हुनु मन लाग्छ भने हिजो रोएर आएको समयमा त यस्तो रोगी, त यस्तो रोग सर्छ भनेर कहिले मेरो अग्रज अगुवाले मलाई भन्नु भएन। छुनु हुँदैन, जुन डक्टरले छुनु हुँदैन, छोए पनि सर्छ यो रोग भन्ने अवस्थामा मेरो अग्रज अगुवाले शिरमा हात राखेर चङ्गाइदिनु भयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। सर हजुरमा त समस्या, ममा पनि अनगिन्ती समस्या थियो, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, शरीर एउटा थियो भने रोग अनगिन्ती थियो। माइग्रेनको रोगी थिएँ म, मलाई एकदम कोखा दुख्थ्यो, छिन छिनमा पिसाब फेर्नु जानुपर्ने समस्या थियो ममा, पाठेघर एकदम गनाइरहेको अवस्थामा, डिप्रेसन पुगेको अवस्थामा यस्तो सोच्थेँ कि मेरो घर पनि यस्तै टहरा छ, कहिले यहाँ झुन्डेर मर्दा हुन्छ कि, कहिले त्यहाँ झुन्डेर मर्दा हुन्छ कि। म 7 दिनसम्म कोठामा ठुनेर बस्दा पनि मलाई कसैले थाहा हुँदैन म त्यो कोठाभित्र छु भनेर। म दिशा एकदम दिशा गर्नु मात्रै निस्किन्थेँ, पिसाब त म भित्रै फेर्ने गरेर बसिरहेको अवस्थामा मलाई दिन मनै पर्थेन, एकदम झ्याल ढोका लाएर पर्दा लाएर एक्लै रोएर बस्थेँ। रात फेरि मन पर्थेन, एकदम डराउने गर्थेँ, यताबाट आउँछ कि उताबाट आउँछ कि भनिरहेको अवस्थामा। सचमा पिता एकदम महान हुनुहुन्छ। फ्रीमा के एक रुपियाँ नलाइकन परमात्माले यो मेरो शरीरको समस्या मात्रै नै, मेरो दुईटा नानीको समस्या नि पानीले पखालेको जस्तो गरेर पखालेर देखाउनु भयो पिता। आज सचमा भजनमा मात्रै भन्नु भएन, चुहिर थियो परमेश्वरले टालिदिनु भयो झोला होइन, मागे पाइने खोजे भेटाउने परमेश्वरको लीला।
एकदम फ्रीमा दिएको छ हजुर। यो फ्रीको माल फेरि समाउन एकदम गाह्रो हुन्छ होइन। मेरो म्यामले भन्नुहुन्छ पाउनु कुनै ठुलो कुरा होइन र पाएको चिजलाई एकदम सम्हालेर राख्नु ठुलो कुरा। यो वचन, यो मलाई वचन घरिघरि यो वचन मेरो आवाजमा आइरहन्छ। त म्यामलाई पनि फेरि एकदम शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त दुईटा नानीमा पनि त्यत्तिकै समस्या, सानो नानीमा एकदम निमोनियाको समस्या थियो, निमोनिया बिग्रेको थियो, बारम्बार हस्पिटल लानुपर्ने समस्या थियो भने ठुलो नानीमा ब्लड बग्थ्यो नाकबाट, नाइटो भन्दा पनि दुख्थ्यो, हात खुट्टा दुख्थ्यो र एउटा आँखा देख्ने गर्थेन भने आज त्यो सम्पूर्ण के मेरो मात्रै नै, मेरो घर एउटा मात्रै समस्या लिएर गएको थियो नि, आज घर परिवारकै समस्या येशू मसीहको नाममा हटाएर के त भला चङ्गाको जीवन दिनुभयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त गवाई शाखाको पनि थोरै जोड्नु चाहेँ। हिजोको दिनमा डाक्टरले ट्याग लगाएर फालेको थियो होइन, त 10 एमएलको के त मुटुमा प्वाल परेको थियो भने आज त्यो प्वाल पनि कसले टारिदिनु भयो त? परमात्माले टारिदिनु भयो होइन। त पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त मुटुमा एकदम समस्या होइन, मुटुको ब्लकेज बन्द भएको थियो भने अब अपरेसन गर्नुपर्छ तिम्रो भनेर डाक्टरले भनेको थियो नि, 3 तालसम्म एमआरआई गर्दा पनि त्यो कहीँ गएर पनि भेटाएन के त परमेश्वरले अपरेसन बिना पैसामा के त अपरेसन गरेर देखाउनु भयो होइन। त फोक्सोको क्यान्सर लिएर आउनु भएको थियो आमा हजुर होइन, त फोक्सोको क्यान्सर पनि के त छैन भन्ने योग्यको परमात्माले बनाउनु भयो होइन। हिजोको दिनमा 3,75,000को मिसिन किनेर थेरापी गरिरहेको शरीरमा 1.5 वर्ष चर्च जानुभयो, कहीँ गएर उद्धार थिएन होइन, त्यति मात्रै नै। अनि के त 1.5 वर्ष फेरि एकदम माता पालिरहनु भएको थियो, कता दुख्छ भन्ने कि यता दुख्छ भन्ने, तेल लाउने, दिनमा 1000-1200 लगिरहेको अवस्थामा, थेरापी गरिरहेको अवस्थामा त जुन दिन उहाँ परमेश्वरको घरमा आउनुभयो त्यो थेरापीको मिसिन पनि लाउनु परेन अनि मातालाई पनि देखाउनु परेन होइन। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त 52 एमएलको पत्थर होइन, असम्भव, कहीँ गएर पनि असम्भव थियो, तर जुन दिन परमेश्वरको राज्यमा आयो त्यो 52 एमएलको पत्थर पनि परमेश्वर पिताले निकालेर फालिदिनु भयो होइन मसीह येशूको नामबाट। त असम्भव भनेको केही छैन। 4-4 वर्षसम्म रोकिरहेको काम जुन विदेशमा जाँदाखेरि के त रोकिरहेको थियो, कहीँ गएर मिलेको थिएन। जुन दिन भवन आउनुभयो परमेश्वरको वचनमा बित्दै जानुभयो त 14 दिनपछि उड्ने योग्य पनि परमेश्वरले बनाउनु भयो होइन। त परमेश्वर एकदम महान हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ नि वचनमै, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त के त तिम्रो निम्ति उगारिनेछ होइन। मत्ती 7:7 वचन हामी तपाईँहरूलाई स्पष्ट सबैलाई थाहा छ। जबसम्म पाउँदैन तबसम्म खोज भनेर भन्नुभएको छ परमेश्वरले होइन। तिमीले मागेको कुरा तिमीले बिर्सेला मेरो सन्तान, तर मैले दिनु बिर्सेको छैन भनेर कसले भन्नुभएको छ? परमात्माले भन्नुभएको छैन। पिता एकदम महान हुनुहुन्छ, सबमा एकदम महान भन्नु मन लाग्छ र अग्रज अङ्गा पनि एकदम महान हुनुहुन्छ, किनकि फ्रीमा हिजो संसारले यति पैसा लाग्छ तिम्रो रोग हो, तर के त पुरा निको हुने छैन, केही समयको लागि के त रोकथाम हुन्छ भनेको थियो। आज त के त अग्रजको मुखबाट के वचन आयो त भइसक्यो। वचन हामीलाई धेरै चाहिँदैन, एउटै वचनले हामीलाई जीवन दिन्छ होइन। त भइसकेको वचन आएको थियो, आज भएको छैन त हजुर, भएको छ नि होइन। त म 5 वर्षको सन्तान भएँ, त मैले एक चक्की औषधि के त किनेर खानु परेको छैन, एक चक्की गोली ट्याब्लेट किनेर खानु भएको छैन। यो कसको चमत्कार त? परमेश्वरको चमत्कार होइन। त परमेश्वरले हामी सम्पूर्णलाई दिनुहुन्छ, तर धैर्य बस्नुपर्छ। धैर्य बस्यो भने असम्भव भनेको केही छैन। हरेक कुरा परमेश्वरमा सम्भव छ। परमेश्वरमा मन लायो भने परमेश्वरले हाम्रो रूप रङ कलरसँग म्याच केही गर्नुहुन्न।
परमेश्वरले तपाईँ हाम्रो के त आत्मा हेर्नुहुन्छ होइन, कसको आत्मा कस्तो छ त भनेर परमेश्वरले केवल आत्मा मात्रै हेर्नुहुन्छ। त हामी सम्पूर्णलाई दिने परमेश्वरले तपाईँहरूलाई दिनुहुन त दिइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाईले र परमेश्वरको वचनले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै, हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै होस् त धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै हजुरहरूकोलाई ओठबाट ओजन हुन चाहिँ मसीह येशूको नाममा।